ईश्वर यो शरीरबाट निस्केर जानुहुन्छ। त्यो दिन यो शरीर रहँदैन, लास मुर्दा घाट जान्छ। छिमेकीहरू आएर नाक छोपेर ओफ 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 गरेर हेर्छन्, गनाएर ओफ ओफ भन्छन् यो शरीरलाई। ती गएका मलामीहरू घरमा आएर फर्केर नुहाउँछन्, कपडा धुन्छन्। कुरो बुझ्नुभयो नि? मलामी आएर ननुहाइकन घरमा पसेर भात खानु हुँदैन, बाटामा केही खानु हुँदैन। किन? यो ईश्वर यहाँ रहन्जेउली यही शरीरलाई सबैले पुज्छन्, सबैले माया गर्छन्, हाइ हाइ गर्छन्, पकाएको दिएको खान्छन्। तर यही शरीर मरेर घाटमा पुर्याएपछि आएर घरमा के गर्छन्? नुहाउँछन्, एक छाक नुन खाँदैनन्, अन्न खाँदैनन्, एक छाक मलामी गएर। कुरो बुझ्नुभयो नि? त्यो ईश्वर निस्केर जानुभयो, अब लास मुर्दा भयो त्यो शरीर। कुरो बुझ्नु राम्रो छ। भन्नुहुन्छ ऋषभदेवले, नायम देहो देहभाजान लोके कष्टान कामार नरहते विडम्बुजाए। हे पुत्र हो, मनुष्य लोकमा प्राणीहरू यो शरीर पाएर जन्मेका छन्, तर क्लेशै क्लेश छ, रोगै रोग छ, दुःखै दुःख छ। छ कि छैन? कसैको टाउको दुखेर दुखी छन्, कसैको भुँडी चिरेर दुखी छन्, छ कि छैन? कसैको पति पत्नी झगडा गरेर दुखी छन्, कोही पति मरेर दुखी छन्, कोही पत्नी मरेर दुखी छन्, कोही बाबु मरेर दुखी छन्, कोही आमा मरेर दुखी छन्, कोही शरीर काँक्रो जस्तो चिरेर चिरा चिरा पारेर राखेको छ। को छ सुखी यहाँ? कोही सुखी छैन। केवल भगवानका भक्त सुखी छन्। पुत्र हो, कोही पनि सुखी छैनन्। दुःख मात्र मिल्छ यहाँ, कष्टै कष्ट मिल्छ। पहिले त हामीले आमाको गर्भबाट जन्मिँदा आमालाई रुवाउँदै जन्मिन्छौँ। आमा मर्नुपर्छ एकपल्ट हामी जन्मिँदा, कष्ट, हामीले कष्ट दिएको अर्थ। अब अलि ठुलो भयो, आमाको काखमा मलमूत्र गरेको छ, थुकिदिएको छ, अनि जवानी भयौँ, अरूलाई रुवायौँ। अब बुढो भयौँ, मर्ने बेलामा पत्नी छोराछोरी वरिपरि बसेर छिमेकीलाई आफ्ना परिवारलाई रुवायौँ। कहाँ छ सुख, खोइ सुख। त्यसैले यहाँ भन्नुहुन्छ, तपो दिव्य पुत्रकयेन सत्वम। हे छोरा हो, यस्तो शरीर त कुकुरले पनि पाले पाएको छ। कामार नहते विडम्बुजाए, कुकुर सुँगुरले पनि यो खालको शरीर त पाएको छ।